छ भनु कि छैन भनु, मसँग एउटै माया छ। हामीले सुन्दाखेरि 5 मिनटको गीत लाग्ला, 7-4 मिनटको, तर यसको पछाडि 17 वर्षको इतिहास छ। यो जुन देखिरहनु, पापा यो गर्नुपर्छ है आज तपाईँले भनेर आज मात्र यो गराएर मलाई यहाँ पठाएको।
एक्ज्याक्टली।
सोसियल मिडिया त त्यत्रो ठुलो 7 वर्षको मेरो घरमै छ, ऊद्वारा चाहिँ म निर्देशित हुन्छु क्या।
पुरा नयाँ।
गीत सङ्गीत चाहिँ हाम्रो लाइफको एउटा ब्लड भइसक्यो। यो एन्सर दिनै लाज लाग्यो। छोरा पनि यही स्टाइलमा छ अहिले।
Okay.
Sabasta Entertainment. Let's talk.
मेरो एउटा धेरै पुरानो गीत त्यो जमानामा चाहिँ मन पराइदिनु भएको थियो दर्शक श्रोताहरूले, त्यो गीत एउटा गाउने जमर्को गर्दैछु। शब्द थियो भीम विरागज्यूको, स्वर्गीय भीम विरागज्यूको शब्द र न्यू बज्राचार्यज्यूको सङ्गीतमा। सायद यहाँहरूलाई याद होला, छ भनौँ कि छैन भनौँ, त्यो गीत एउटा गाउने जमर्को गर्नेछु। छ भनौँ कि छैन भनौँ, मसँग एउटै माया छ। छ भनौँ कि छैन भनौँ, मसँग एउटै माया छ। त्यो पनि मसँग कहाँ छ, तिमीलाई नै दिइराख्या छ। छ भनौँ कि छैन भनुमा।
You watching Sabasta Entertainment अनि सबस्ता एन्टरटेनमेन्टमा हामीसँग हुनुहुन्छ after a very long gap, एक डिकेटभन्दा बढीको ग्यापबाट फेरि नेपाली साङ्गीतिक क्षेत्रमा आगमन गर्नुभएको सिङ्गर सचिन रौनियारज्यू। Welcome to the show.
Thank you, thank you very much.
एकदमै लामो ग्याप भयो नि दाइ, किन होला यस्तो?
ग्यापिङ त भएको हो वास्तवमा है, मैले गर्न चाहेर चाहिँ भएको होइन, तर अब त्यही हो, गर्दै गयौँ गर्दै गयौँ, एउटा लेभलमा पुगिसकेर गाना गीत सङ्गीतलाई चाहिँ गाउँदै गर्दाखेरिको अवस्थामा धेरै चिजहरू अगाडि आए। त्यतिखेरको प्याटर्नमा गीतहरू गाइए, राम्रो पनि भयो। र त्यसपछि चाहिँ सडनली एउटा पोइन्ट यस्तो आयो जहाँ कि अरू कामहरूतिर पनि लागियो, तर म्युजिकमा त सधैँ नै थिएँ। खालि हामीले अलिकति त्यसमा सिरियस भएर चाहिँ त्यसमा त्यो मिडियामा चाहिँ गीतहरू गरेर नदिन सकिया मात्रै हो। त्यस कारणले गर्दाखेरि नआएको जस्तो त देखियो, तर गीत सङ्गीतमा त लागिरहेकै थिएँ, रियाज भइरहेकै थियो, साथीभाइहरूसँग ज्यामिङ अप भइरहेकै थियो होइन। तर पनि यहाँले भनेको चाहिँ सही पनि हो एक किसिमले। हुन त अब पहिला आइरहेकोमा झ्याप्पै रोकिँदाखेरि 12 वर्ष अगाडिको कुरो रोकिँदा
12 वर्षमा खोलो फर्किन्छ भनेर भन्थे, सचिन दाई फर्किनु भयो।
अफसोस के भयो भने त्यसमा चाहिँ केही गर्न सकिएन, समयको व्यस्तताले गर्दाखेरि, कामको व्यस्तताले गर्दाखेरि। तर गर्ने इच्छा र रहर चाहिँ थियो।
खासमा किन लाइक अब एउटा हुन्छ नि, जब हामी यो क्षेत्रमा एन्टर गर्छौँ, एक्टिङ होस् सिङ्गिङ होस् जुनसुकै होस्, आफ्नो एउटा प्यासन फलो गर्दाखेरि चाहिँ यो नसा चढिरहेको हुन्छ क्या, छोड्न मन लाग्दैन। तर बिचमा यत्रो लङ ग्यापमा जानु कि लाइक अलिकति बिजनेस ओरिएन्टेड हुनुभयो कि अब
हजुर, समहाउ त्यो पनि हो, तपाईँले भन्नुभएको कुरा त्यो पनि हो। बट पूर्णतया चाहिँ त्यो बिजनेसमै लागेर चाहिँ छोडेको भन्दा त्यो छोडेको भन्ने शब्द जुन हजुर या एक्ज्याक्टली त्यसरी भन्दाखेरि अलि मिल्छ कि है, हजुरहरूले पनि मिलाएर सुनिदिनु होला।
हामीले नदेखेको उसो भए। Okay. Okay.
त्यसैले त्यो छोडेको चाहिँ पक्कै होइन, तर त्यही अलिकति ग्यापिङमा चाहिँ नदेखिएको मात्रै हो। तर अब फेरि बेर आयो दुरुस्त आयो, आइहालेँ फेरि होइन, कोसिस।
Okay, definitely better late than never भनेर भनिन्छ, त्यो पनि पक्कै पनि मिल्छ।
या हजुर
सो त्यो समय र अब अहिले जसरी अब अगाडि अपफ्रन्ट भएर आइरहनु भएको छ, त्यो समय र अहिलेको म्युजिक क्षेत्रमा कति चेन्जेस पाउनुभयो हजुरले?
हजुर, ड्रास्टिक चेन्ज छ। किन ड्रास्टिक चेन्ज छ भने अब हाम्रो जमानामा के थियो भन्दाखेरि एउटा एनालगको सिस्टम थियो होइन। अब अहिले आएर यसो फर्केर हेर्दाखेरि त हामी त्यहाँनिर थियो भने अहिले त यहाँ त डिजिटल सिस्टम्सहरू आइसकेको छ। अब त्यो एनालगबाट डिजिटलमा चाहिँ इन्टर गर्नको लागि प्लस अब यो मिडिया पनि यस्तो भइसक्यो। पहिला हाम्रो जमानामा एउटा टिभी थिएन, फोन थिएन है, राम्रोसँग बोक्ने भनौँ मोबाइल त छँदै थिएन। अब त्यो टिभी हेर्नलाई पनि रामायण र महाभारत हेर्न अरूको घरमा जानु पर्थ्यो हामीले। फोनको पनि ए पल्ला घरे रामे तेरो फोन आयो भनेर बोलाउँथ्यो नि त। त्यसैले त्यो जमानाबाट हामी ट्रान्सफर्म भएर यहाँसम्म आइपुग्दाखेरि हामीलाई चाहिँ गाह्रो के भयो भने what is वास्तवमा यो टेक्नोलोजी के हो होइन, यो जुन जति पनि मिडियाको सञ्जालहरू छन् यो के हो त्यो बुझ्नमै पनि 12 वर्ष लाग्यो कि जस्तो लाग्छ मलाई त है, आउनलाई आँटै गर्नु पर्यो। त्यसैले गर्दाखेरि त्यो सबै चिजहरूलाई रिसर्च गऱ्यौँ हामीले र रिसर्च गर्दाखेरि गीत सङ्गीतमा कस्तो किसिमको प्रयोगहरू भइरहेका छन्, सन्दर्भ सङ्गीतको भएको हुनाले त्यसमा चाहिँ के किसिमको चाहिँ गीत सङ्गीतहरू भइरहेका छन्, आइरहेका छन्। अब त्यो जेनेरेसनबाट यो जेनेरेसनमा आउँदाखेरि यो जेनेरेसनले के मन पराइरहनु भएको छ, कतातिर गइरहेको छ, देशको परिस्थितिकाल सबै कुराहरू चेन्जेसहरू आयो। त्यसले गर्दाखेरि पनि हामी अलिकति त्यो कुराहरू विचार गर्दा गर्दै गर्दा गर्दै 12 वर्ष खास बित्या हो। अब अहिले कस्तो गीत दिनुपर्छ भनेर विचार गर्दाखेरिको अवस्थामा लभ सङ, रोमान्टिक सङ धेरैजनाले गाउँदै हुनुहुन्छ। परापूर्वकालदेखि चलिआएको रूप स्वरूप फरक हुनसक्छ, तर बेसिकली मूल रूपबाट चाहिँ त्यही चिजहरू आइरहेका हुनाले अब त्यसबाट पृथक भएर मैले डिफ्रेन्ट एउटा कसरी चाहिँ सङ दिउँ, एउटा कसरी चाहिँ के गरौँ भन्ने कुरामा गर्दा गर्दै तपाईँ can you believe कि मैले अहिलेसम्म त्यो 12 वर्षको दौरानमा रिसर्च गरेर 17वटा गीतहरू रेकर्ड गरेँ। हुन त सानो गीत, थोरै गीत हो, तर त्यो विचार गरेर कि मैले अब हेर्नुहोस् एउटा गीत रेकर्ड गर्यो, अर्को 6 महिनामा अर्को प्याटर्न आइदिन्छ गीतको, जेनेरेसनहरू चेन्ज हुँदै गयो, गीतहरू चेन्ज हुँदै गयो। एउटा गीत गऱ्यो, एक वर्षपछि सुन्छु अर्को गीत आइसकेको हुन्छ लाइटमा, यानि कि मान्छेहरूले त्यो गीत मन पराउँदैछन्। अब त्यो गीतलाई के गर्ने, गर्दा गर्दा 17वटा गीत रेकर्ड भयो, तर मैले त्यो पब्लिस गरिनँ, आँटै आएन पब्लिस गर्ने, इनफ्याक्ट आँटै आएन। किनभने अब सायद मैले एबिसिडी गाउँदैछु, एक्सवाइजेड पुगिसकेको छ भनेपछि त म त्यो एक्सवाइजेडसम्म पनि मिट गर्न सक्ने एउटा जुन बिचमा थिन लेभल छ त्यसलाई टच गर्न, एटलिस्ट टच गर्नु पऱ्यो मैले। त्यसैले गर्दाखेरि त्यो लेभलमा पुग्नको लागि एउटा पुरानो जेनेरेसनको मेमोरिजहरूलाई लिएर नयाँ जेनेरेसनको दर्शक श्रोताहरूलाई लिएर दुवैजनाको चाहिँ एउटा सङ्गम स्थल पोइन्ट, मिटिङ पोइन्ट के हो, त्यसको बिचबाट, बिचको धारबाट गएर एउटा यस्तो गीत निकाल्न चाहन्थेँ म, जो कि पुरानो जेनेरेसनलाई पनि रिप्रेजेन्ट गरे होस्, नयाँ जेनेरेसनले पनि मन पराओस्, एटलिस्ट मिट गरोस् उहाँहरूको चाहना, र एउटा सन्देशमूलक किसिमको गीत या चाहिँ केही यस्तो किसिमको चिज जसले कि यो क्लिकिङ पोइन्ट भन्छ।
फेरि अहिलेको जेनेरेसन पनि त्यस्तै भइसक्यो, अब एकदम मोबाइल जेनेरेसन भनेको जस्तो एकछिनमा क्लिक भयो भने भयो, भएन भने यहाँ त कहाँ कहाँ पुगिसकिन्छ भन्ने।
हजुर हो, there you are है। यो पनि कुराको टेन्सन थियो हामीलाई, र त्यो गर्दा गर्दै गर्दा गर्दै त्यही किसिमको बाटोमा विचार गर्दा गर्दै 17वटा गीतपछि 18औँ गीत जुन मैले गरेँ त्यसमा चाहिँ अलिकति होप लाग्दो, आशा लाग्दो कुराहरू भयो, सबैलाई सुनाएँ। अनि त्यो गर्दा गर्दै गर्दा गर्दै बल्ल यो हामीले अहिले जुन निकाल्न लागेका छौँ यो निस्किसकेको छ अहिले चाहिँ वास्तवमा यो ए मान्छे भन्ने त्यो चाहिँ यो 17 वर्षको नतिजाको गीत हो।
अच्छा।
यो चाहिँ हामीले सुन्दाखेरि 5 मिनटको गीत लाग्ला, 4 मिनटको, तर यसको पछाडि 17 वर्षको इतिहास छ।
सो अब यो ए मान्छेमा चाहिँ म जान चाहेँ, यसमा चाहिँ एक्ज्याक्टली हजुरको आफ्नो पर्सनल ओपिनियन दिन्छु, के चाहिँ क्लिक गर्यो हजुरलाई कि यो चाहिँ ल बन्न सक्छ मेरो अब एउटा कमब्याक गीत नै भनौँ होइन, यो चाहिँ बन्न सक्छ भन्ने चाहिँ हजुरलाई के लाग्यो यसमा चाहिँ?
हजुर, अब हेर्नुहोस्, कमब्याक त कमब्याक जस्तै अब यहाँहरूले नाम दिन सक्नुहुन्छ, भन्दाखेरि पनि राम्रो लाग्छ, सुन्दाखेरि पनि राम्रो लाग्छ, तर मलाई के लाग्छ, म्युजिकलाई मैले कहिले पनि छाडिनँ, नछाड्नेवाला छु। अब किनभने वन्स भएपछि अलवेज ब्याक है।
ब्याक।
त्यस कारणले गर्दाखेरि अब यो कहाँबाट आयो भन्ने कुरो भन्दा पनि यो विचार गर्दाखेरि चाहिँ देशकाल परिस्थिति है, हाम्रो देशमा यत्रो उथलपुथल भयो, पोलिटिकली सोसियली धेरै चिजहरू यस्तो किसिमबाट भइरहेछ जहाँ कि अब कहिले सङ्कटकाल, सङ्क्रमणकाल रे है, हाम्रो आफ्नो डेली लाइफै मान्छेको जनताको डेली लाइफै एउटा चाहिँ भुमरीमा परिसक्यो क्या। आज यो भोलि के पर्सि के स्थिति हुन्छ, स्टेबल गभर्मेन्ट भएन। अब यो त भयो पोलिटिकल, हाम्रो सोसियल लाइफमा पनि कति प्रकारको चेन्जेसहरू आइसक्यो होइन। एउटा हाम्रो अहिले बच्चाहरूको हात हातमा मोबाइल देख्छु म होइन, यत्रो रेभोल्युसनरी चिजहरू आइसकेका छन्, लाइफ यत्रो चेन्जिङ मोडमा आइसकेको छ मान्छेको। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के विचार गरेँ भने यो सबै चिजलाई पनि विचार गरेर काहीँ न काहीँ हामीले केही भन्न सक्छौँ कि गीत मार्फत यहाँहरूलाई केही भन्न सक्छौँ कि भन्ने एउटा त्यो दृष्टिकोणबाट पनि गएँ एकातिर। फेरि अर्कोतिर न्यू जेनेरेसनको म्युजिकको प्याटर्न, म्युजिक चाहिँ कुन प्रकारले गइरहेछ, हाम्रो देशमा चाहिँ अहिले कस्तो किसिमको माहौल छ, सुन्ने दिमागको मान्छेको मेन्टालिटी कस्तो किसिमको छ होइन। भनौँ न अब 15 वर्ष अगाडिको गीत गायो भने अहिले पनि हामीलाई राम्रो लाग्छ त्यो चिज होइन, न्यू जेनेरेसनलाई पनि राम्रो लाग्छ, तर त्यही चिजलाई अलिकति सिँगारेर हामीले गऱ्यौँ भने कति राम्रो हुन्थ्यो, जसको फलस्वरूप तपाईँको कभर सङ्ग्सहरू आयो रिमिक्सेसहरू आयो, रिमेकहरू आयो। यो किन आएको भन्दाखेरि त्यही चिजहरूलाई हामीले रिमाइन्ड गऱ्यौँ। आज पनि सुन्दाखेरि नयाँ जेनेरेसनले पनि नाइ भन्न सक्दैन, नकार्न सक्दैन। फर्म बेग्लै होला, फर्मेट बेग्लै होला, बट I think त्यो पनि राम्रो चिज थियो, राम्रो चिज छ र हुनेछ। But at the same time हामीले नयाँ जेनेरेसनलाई पनि लिएर हिँड्नु पर्दाखेरिको अवस्थामा हामीले दिन के सक्छौँ त भन्दाखेरि शाब्दिक रूपबाट मान्छे मान्छे बिच भागादौड भइरहेछ, एकदम कता भागिरहेछ, कता को दौडिरहेछ, जसलाई पनि देख्नुहोस् दौडिरहेछ क्या, किन दौडेको थाहा छैन, भोलि के कहाँनिर पुग्नुपर्ने हो, के गर्नुपर्ने हो, हामी के गर्दैछौँ होइन, लेट एकछिनको लागि विचार गरौँ। हामी चाहिँ एकछिनको लागि विचार गरौँ कुन ठाउँमा हामी छौँ, कसरी चाहिँ हामी अगाडि बढ्नुपर्ने हो। यो सब चिजमा मान्छेले मलाई लाग्छ प्रपरली आफूले आफूलाई नै टाइम नदिएको अवस्था छ। हामी अहिले यसरी बस्दैछौँ, बस्दा बस्दै बस्दा बस्दै के भयो, हाम्रो भूकम्प आयो, घरै भत्क्यो, मान्छे मऱ्यो। अब हेर्नुहोस् यस्तो चिजहरू हामीलाई थाहा छैन कतिपय चिजहरू होइन। भन्न खोजेको के भने यो चिजहरूको ट्रान्सफर्मेसन चाहिँ त्यो मैले गीतमा चाहिँ अलिकति दिन खोजेको कि हामी एकछिन विचार गरौँ, ए जस्ट वेट, हामी विचार गरौँ हामी कहाँ छौँ, हामीले के गर्नुपर्ने हो, हामी कतातिर गइरहेका छौँ, हामीले राइट वेमा कसरी हिँड्ने। एउटा अब म भगवान् त होइन, बट एज अ गीतको थ्रुबाट मैले जे जस्तो दिन सक्छु त्यसलाई चाहिँ दिने प्रयास गरेँ। प्रकाश सापकोटाजीको शब्द थियो, मैले उहाँलाई गाइडलाइन दिएँ, मलाई यस्तो किसिमको एउटा फिलिङ चाहिएको छ, त्यो फिलिङले चाहिँ कहीँ टच गर्ला कि, र त्यसमा जितेन लेप्चाजीले म्युजिक दिनुभयो र ए मान्छे गीतको फर्मेसन भयो यसरी।
अब म यसमा जान चाहेँ, it's a beautiful number होइन, एकदम राम्रो गीत बनेको छ। तर अहिलेको टाइममा जेनरली हामीले हेर्दाखेरि चाहिँ कस्तो छ भने एकदम जुन एकदम फास्ट मोडको एकदम क्याची भनौँ न, कुनै वर्ड क्याची हुन्छ, कस्ता कस्ता गीतहरू हिट भइरहेका छन् होइन।
हजुर हजुर
सायद एउटा टाइममा ती गीतहरूलाई गीत पनि मानिँदैन थियो होला होइन, त्यस्ता गीतहरू हिट भइरहेका छन् अहिलेको टाइममा हेर्दाखेरि चाहिँ।
हजुर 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 हजुर
भनेपछि यो भिडमा अनि हजुरले जुन प्रस्तुत गर्न खोज्नुभयो त्यो एकदम राम्रो फर्मेट छ, तर यो सबै एकदम हुन्छ नि वाच एन्ड त्यो ब्लिङ्क गर्दाखेरि नै के क्याच हुनु पर्यो, नत्र भए एकदम I ब्लिङ्कमै मिस आउट हुने खालको यो परिस्थितिमा चाहिँ कहीँ मिस हुन्छ कि भन्ने त्यो चिन्ता थियो कि थिएन?
हजुर। त्यो चिन्ता भएकोले नै गर्दाखेरि यदि यहाँले गीतमा ध्यान दिनुहुन्छ भने, ए मान्छे भन्ने गीतमा ध्यान दिनुहुन्छ भने त्यो फ्याक्टरहरूलाई पनि हामीले युज गरेर चाहिँ वाइजली आफूले जति सक्यो, किनभने त्यसमा शब्दहरू त गहकिला छन् नै, तर त्यसमा चाहिँ एउटा गेम चेन्जर भन्छ नि जसलाई पोइन्ट हो, त्यो पोइन्ट्सहरू पनि हामीले राखेका छौँ। जस्तो ए मान्छे कता जान लागेको, कहाँ जान लागेको, हुर्रा हा हा हा, हुर्रा हा हा हा, यो चिज चाहिँ के छ, एउटा क्याचिङ पोइन्ट छ।
ओके।
त्यो न्यू जेनेरेसनको लागि एउटा इन्टरटेनमेन्टको लागि राखेको फ्रेज हो, एउटा सानो बच्चाले पनि त्यो क्याच गर्छ तुरुन्तै भन्ने त्यो फ्याक्टरलाई पनि राखिएको छ भने एउटा सोच पनि दिइएको छ, ए भाइ तिमी 5 वर्षको होइन 10 वर्षको बच्चा छौ, तिमी 15 वर्षको बच्चा छौ, तिमी 20 वर्षको जवान हुन लाग्यो, तिमी 25 वर्षको म्याच्योर्ड पर्सन हुन लाग्यो, तिमी 30 वर्षको पर्सन हुन लाग्यो, 40 वर्षमा तिमी बुढो भयो, 50 वर्षको वृद्ध छौ, म्याच्योर्ड पर्सन छौ र तिमीले पनि सुनेर विचार गर्न सक्छौ बौद्धिक लेभलमा पनि भनेर सबै वर्गलाई एउटा चाहिँ दृष्टिगत गरेर र त्यो चिजलाई चाहिँ हामीले अलिकति ब्यालेन्स्ड वेमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। त्यसैले भन्छ अब हेर्नुहोस् कुनै पनि फेजमा यो एउटा पोइन्ट भयो मेरो। सेकेन्ड पोइन्ट चाहिँ यो गीतमा के छ भन्दाखेरि हामीले नगरे कसले गर्ने त, के यही ट्रेन्डमा मात्र बगिराख्ने? किन हामीले नयाँ जेनेरेसनको लागि यदि सोच्छौँ भने उनीहरूलाई सोच्ने अर्को वे नदिने, अर्को वे दिनुपर्छ नि त। हामीले गरेन भने कसले? किन नारायण दाईले गाएको गीतहरू अहिलेको नयाँ जेनेरेसनलाई मन पर्दैन र? पर्छ नि। तपाईँलाई मन पर्दैन र? पर्छ डेफिनेटली। फर्मेट चेन्ज हुनसक्छ यदि, तर त्यही गीतलाई आजको हिसाबले हामीले रिमेक गरेर चाहिँ गायौँ भने पक्का पनि मनपर्छ होइन?
रिमेकको चर्चा आयो, म यसमा जोड्न चाहेँ, आफ्नै गीत कि रिमेक गरेर बनाऊ भन्ने त्यो थट चाहिँ आयो कि आएन हजुरलाई?
होइन आयो त्यो थट पनि नआएको होइन, बिचमा त्यो थट पनि आयो। 12 वर्ष त्यसै गएको होइन नि
एकदम सोचमा खोजमा।
है। एकदम सोचमा तले त्यो रिसर्चमै बित्न लाग्यो क्या अब है। अब थाहा छैन 20 वर्षपछि हुन्छु कि हुँदैन त्यो पनि थाहा छैन, हाम्रो उमेर यति तेजीसँग बढ्दैछ। तर मैले भन्न खोजेको तपाईँले सही प्रश्न गर्नुभयो, त्यो सोच नआएको होइन, त्यो सोच पनि आएको, तर मेरो दृष्टिकोण चाहिँ त्यतिखेरदेखि मात्र होइन, सुरुदेखि नै के थियो भन्दाखेरि एउटा यस्तो चिज गरौँ, यस्तो चिज गरौँ कि जसलाई काट्नै नसकियोस्, जसलाई चाहिँ मान्छेले विचार गर्दाखेरि ह्यात तेरिका यो के गर्यो भन्ने नहोस्, यो नराम्रो हो भन्ने पनि नभनोस्, एउटा राम्रै हो र सारगर्भित कुरो अलिकति टची छ, अलिकति परिष्कृत छ, अलिकति ए यसरी सोचौँ न, अलिकति यसरी जाउँ न भनेर एउटा स्पेस पनि दिएको हो। जसरी भन्छ नि फिल इन the blanks, त्यो फिल इन the ब्ल्याङ्क्सलाई चाहिँ पुरा गर्नको लागि यो गीत गाएँ मैले। र यो गीतबाट चाहिँ केही निर्देशित हुन्छ कि होइन, जस्तो मेरो साथी समकक्षी साथीहरू भनौँ, दीपक बज्राचार्य, उहाँको एउटा गीतले एउटा ट्रेन्ड चेन्ज गर्यो मनमगनले होइन।
मनमगन।
भनेपछि उहाँको त्यो चिजलाई चाहिँ त्यो चिज मलाई मन पर्यो कि उहाँले एटलिस्ट ल ठिकै छ न्यू जेनेरेसन भनेर तपाईँ भन्नुहुन्छ भने होइन, उहाँको गीत त नचल्नु पर्ने हो नि, तर चल्यो होइन।
एक्ज्याक्टली।
उहाँ पनि त हाम्रै एराको हाम्रै साथी हुनुहुन्थ्यो, हुनुहुन्छ आज पनि, भोलि पनि रहनुहुनेछ। तर उहाँले त्यो ट्रेन्डलाई सेट गर्नुभयो एउटा होइन, ट्रेन्ड चेन्जर सङ भयो नि। त्यस्तै गरी मैले पनि प्रयास के गरेँ भने केही न केही त यस्तो चिज दिउँ जसले कि फेरि एउटा सोच्ने वातावरण बनोस् होइन। त्यही नयाँ जेनेरेसनकै लागि भनेर या चाहिँ पुरानो जेनेरेसनको लागि भन्दा पनि हामी केही यस्तो नयाँ चिज गरौँ, केही चिज यस्तो दिउँ जो कि एउटा उपलब्धिमूलक होस्, एउटा क्रिएटिभिटी होस् त्यसमा, त्यो चिजलाई गर्न खोजेर चाहिँ मैले यो गरेको।
Okay. And definitely after all these years यस्तो ब्युटिफुल नम्बर आएको छ, क्याची पनि छ, अनि यदि मजाले ध्यान दिएर सुन्ने हो भने कहीँ कतै सोच्न पनि बाध्य बनाउने टाइपको, के भइरहेछ भनेर आफ्नै लाइफलाई एकचोटि फर्केर हेर्न मन लाग्ने टाइपको पनि बनेको छ होइन।
हजुर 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 हजुर, thank you, thank you, thank you so much, thank you.
यहाँलाई congratulation जसको लागि। अब चाहिँ यो टाइमकोमा जाउँ, अहिलेका सिङ्गरहरू यहाँको फेभरेट चाहिँ को हुनुहुन्छ?
हजुर हजुर,
अहिलेको टाइमको कतिको सुनिरहनु हुन्छ?
मैले सबै सबै सुनिरहेको हुन्छु, प्रायः जसो सङ्ग्सहरू सुनिरहेको हुन्छु। यसमा कतिजनाले धेरै राम्रो धेरै राम्रो गीतहरू गाउने भाइहरू पनि बहिनीहरू पनि हुनुहुन्छ है। कतिजनाले अब सिकेर आउनुभयो होला, कतिजनाले चाहिँ गड गिफ्टेडै होला होइन, आउनु भएको छ। तर जतातिर गइरहेको छ म्युजिक, हाम्रो साङ्गीतिक पक्षहरू जतातिर गइरहेको छ, यसलाई नराम्रो चाहिँ भन्न मिल्दैन। मैले नराम्रो भन्ने पक्षमै छैन।
एक दुईजनाको नाम लिइदिनुहुन्छ, लाइक उहाँहरू चाहिँ अहिलेको टाइममा मलाई एकदम मन परिरहेको छ भन्ने हिसाबमा।
अब अहिले एक्ज्याक्टली भन्नुपर्दाखेरि एट the अब सेम टाइममा चाहिँ मैले एक्ज्याक्टली भन्नुपर्दाखेरि खासै मैले यही भनेर भाइ भनेर भन्नु या बहिनी भनेर भन्न सक्दिनँ, तर मैले प्रायःजसोको गीतहरू सुनिरहेकै छु।
के चाहिँ ट्रेन्ड चलिरहेछ वा कस्तो गरिरहनु भएको छ भन्ने हिसाबमा?
ट्रेन्ड्सहरू चाहिँ अहिले एउटा चाहिँ हो, यो चाहिँ म भन्न चाहन्छु, तपाईँले राम्रो कुरा उठाउनु भयो। जसलाई पनि म देख्छु धेरैजसो अधिकांश गायक गायिकाहरूमा चाहिँ मैले के पाएको छु भने उहाँहरूले गाउनुहुन्छ, क्रिएसन पनि दिन खोज्नुहुन्छ, तर एउटा चिज कि तुरुन्तै चाहिँ म त्यसको एकदम त्यो फिडब्याक पनि होइन, त्यसको तुरुन्तै रिजल्ट, मतलब रातारात मलाई हिट चाहियो। त्यो अब खोइ थाहा छैन, मलाई थाहा छैन, म त्यो एराको गायक भएको नाताले चाहिँ ममा पेसेन्स भएर हो कि होइन, या चाहिँ हुनुपर्ने नै त्यही चिज हो कि, या चाहिँ रङतिर म सोचिरहेको छु कि, जे पनि हुनसक्छ, एनिथिङ। बट मलाई के लाग्छ भने हामीले कुनै पनि काम गर्दाखेरि, कुनै पनि गीत सङ्गीतमा भएको नाताले गीत गाउँदाखेरि, गीत सङ्गीत गर्दाखेरि हामीले पेसेन्सली त्यसलाई सोचेर अनि त्यसपछि लङ वेमा जानु छ भन्ने हिसाबले गर्नुपर्छ। अब आज गाएँ ओभरनाइट सुपरस्टार सेलिब्रिटी रे, अब त्यो अलिकति कता कता मलाई खड्केको जस्तो पनि लाग्छ।
यो यस्तो पनि होला, त्यो टाइममा अब रेडियो भयो अनि टिभी बल्ल एउटा भने जस्तो, अनि आफ्नो गीत आउनलाई पनि वेट गरिरहनु पर्ने।
हजुर
अब अहिले कस्तो भयो, युट्युबको जमाना, एउटै गीत 10 चोटि सुनिन्छ, वाक्क लाग्छ, छोडिन्छ।
हजुर, यस एक्ज्याक्ट,
तर त्यो टाइममा हामीले 10 घन्टा कुर्नु पर्थ्यो वा उस्तै पऱ्यो 10 दिन कुर्नु पर्थ्यो त्यो एउटा गीत सुन्नको लागि होइन।
हजुर हजुर, एकदम ठिक, एकदम ठिक,
सायद त्यस कारणले गर्दाखेरि पनि धेरै चेन्जेस आयो होला।
एकदम एकदम मान्छु यो कुरा।
अर्को मैले दाइलाई सोध्न मन लागेको म्युजिक भिडियो मेकिङमा होइन, अनि प्लस प्रमोसन, अहिलेको मार्केटिङ स्ट्राटेजी को कुरा गरौँ होइन, के कस्ता स्ट्राटेजीहरू चाहिँ फलो गर्नुपर्ने रहेछ, त्यो चाहिँ कस्तो एकछिन अचम्म कहाँ आइपुगेँ जस्तो फिलिङ आयो हजुरलाई?
हजुर हजुर, एक्ज्याक्टली, एकदम एकदम यो त गजबको कुरा गर्नुभयो यहाँले। किनभने अब भन्छ नि त्यो यति न भास्ट भइसक्यो, मिडिया यति भास्ट भइसक्यो कि मलाई त त्यो जवाब दिन पनि गाह्रो लागिरहेछ। अब हेर्नुहोस्, पहिला केही भन्दै थिएँ नि, मोबाइल भन्ने कुरो आयो, मिडिया, सोसियल मिडिया यत्रो ठुलो जन्जाल भइसक्यो छ मान्छेहरूको लागि होइन, कि हामीले सोच्नमा गाह्रो छ, गीत गाउने कि प्रमोसन गर्ने, यो चिज आइरहेछ अहिले होइन। अब गीत तपाईँ राम्रो गाउनुहुन्छ, प्रमोसन राम्रो भएन भने गीत फ्लप रे होइन, गीत नराम्रो गाउनुहुन्छ, प्रमोसन राम्रो भयो भने गीत हिट रे, के हो यो? I don't know what is all this, but केही न केही त यसको एउटा हाम्रो हेर्नुहोस् एक्चुली के थियो, पहिला एउटा निकाय हुने गर्थ्यो। अब 2043 सालमा मैले रेडियो नेपालमा भोकल टेस्ट दिएको, त्यतिखेर के थियो, रेडियो नेपालको भोकल टेस्ट पास नगरिकन तपाईँ गायक या गायिका बन्नै सक्नुहुन्न। तपाईँले त्यसपछि धेरै टेस्टको दौरानबाट गुज्रिनु पर्थ्यो। अहिले जसले पनि गाउन सक्छ है।
एक्ज्याक्टली।
तर मैले भन्न खोजेको नराम्रो चिजलाई चाहिँ हामी प्रोत्साहित गऱ्यौँ भने हामीले नै नराम्रो सुन्नुपर्ने हुन्छ भोलि पर्सि। एउटा नराम्रो गीत यदि मिडियामा आयो र त्यसले त्यो टाइम र स्पेस खायो भने पछाडि अर्को ट्यालेन्टेड 10जना गायक गायिकाहरूको स्पेस उसले ओगटिरहेको हुन्छ। त्यसैले गर्दाखेरि हामी दर्शक र श्रोताहरू जो छौँ हामीमा त्यो कन्सियसनेस हुनु पर्यो, which is right what is wrong, होइन। त्यसमा हामीले गहिरिएर विचार गरेर चाहिँ ठिक छ अहिलेकै मिडियालाई पनि ध्यानमा राखेर हामीले त्यो गीत सङ्गीतलाई चाहिँ या चाहिँ एक्सेप्ट गर्ने या रिजेक्ट गर्ने त्यो कन्सियसनेस चाहिँ हामीमा हुनुपर्छ, लिसनर्सको रूपबाट, भ्युवर्सको रूपबाट, होइन। त्यो एउटा चिज मात्र भइदियो भने त्यो नराम्रो चिजहरू आफै फिल्टर भएर जान्छ र राम्रो चिजहरू उब्रिएर आउँछ।
जस्तो अहिलेको टाइममा अब एकदम भाइरल होइन, ट्रेन्डिङमा हुने, भाइरल हुने भन्ने वर्डै एकदम भाइरल भइरहेको छ भनेपछि कस्तो छ भने कस्ता गीत भाइरलमा आउँछ भन्दाखेरि राम्रा गीत छन् नै, तर जुन यत्तिकै विममा एकदम के गरी बनाइएको छ भन्ने नै थाहा नहुने गीतहरू भाइरल भइरहेका छन्।
भाइरल, यस, हेर्नुहोस् त, एकदम एकदम।
अनि यो गल्ती कसको त? एउटा निकाय नभएको गल्ती हो कि हामीले नै as an audience, as a listener राम्रो गीतलाई प्रोत्साहन गर्न नसकेका हौँ त?
प्रश्न गाह्रो छ तर म यसको उत्तर दिन्छु। दुइटै चिजको कमी छ। जस्तो कुनै निकाय पनि भएन एउटा कि यो निकायको थ्रुबाट फिल्टर भएर जानुपर्छ भन्ने कुरा पनि रहेन, होइन। र अर्को कुरा के भने हामी सोसियल मिडियाको थ्रुबाट ल भनेर लाइक गरिदिन्छौँ या चाहिँ त्यस्तो चिजहरू धेरै छन् जहाँ कि हामी एप्रिसिएट गरिदिन्छौँ। अब भनेपछि त्यो जमातमा त होइन कागको बथानमा एउटा बकुला भएर त भएन, या चाहिँ बकुलाको बथानमा एउटा काग भयो भने त आफै छाँटियो नि, होइन। त्यस कारणले सिम्बोलिक रूपबाट पनि हामीले कतिपय कामहरू कतिपय चिजहरूलाई गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो तपाईँले दुईवटा जुन विषय उठाउनु भयो, दुईवटा सेक्टर जुन उठाउनु भयो, मलाई लाग्छ त्यो दुइटै सेक्टरहरू उत्तिकै जिम्मेवार हुन्छन्।
सो अब अन्त्यतिर जाउँ हाम्रो कुराकानीको।
हजुर,
अब कम ब्याक भनौँ या नभनौँ अहिलेको लागि चाहिँ म कन्फ्युज छु।
नभन।
जुन यहाँ फेरि सबैजना माझ उपस्थित हुनुभएको छ, यहाँको योगदान थियो, यहाँ रिसर्च गर्दै हुन्थ्यो, यहाँको जुन साङ्गीतिक क्षेत्रसँगको नाता थियो त्यो त थिँदै नै थियो, तर अहिले प्रत्यक्ष रूपमा अगाडि आउनुभएको छ।
हजुर हजुर।
यो यात्रा एकदम निरन्तर गइरहन्छ।
I think यो यात्रालाई निरन्तरण गर्नुपर्ने आवश्यकता पनि छ र म गर्छु पनि, किनभने 12 वर्षसम्म मैले जुन पनि सोचहरू मा समय बिताएँ, जति पनि कामहरू गरेँ, त्यो सोच र कामहरूले मलाई एउटै कुरा के दियो भने तिमी आफ्नो, नारायण गोपाल दाई के हुनुहुन्थ्यो, आफ्नो गीतलाई, आफ्नो दुःखलाई आफ्नो गीत सङ्गीतमा व्यक्त गर्नुहुन्थ्यो, आफ्नो खुसीलाई आफ्नो गीत सङ्गीत र शब्दमा व्यक्त गर्नुहुन्थ्यो। उहाँको दुःखलाई, उहाँको खुसीलाई लिसनर्सहरूले सुनेर महसुस गर्थे, नारायण गोपाल दाईलाई यो दुःख छ, यो सुख छ। हेर्नु कत्रो लामो एउटा बन्डिङ थियो हेर्नुहोस् त। अब हुन त अहिलेको मिडियाको अगाडि चाहिँ म एकदम निरीह भएको जस्तो भइरहेको छु, त्यो भन्न मिल्दैन होला, तर पनि भन्न मन लागेर यहाँलाई सेयर गरेँ मैले कि त्यो चिजलाई चाहिँ हामीले कायम राख्नुपर्छ जस्तो लाग्छ। कि भन्न खोजेको के भने गीत सङ्गीतलाई हामी हल्का रूपले लिँदै नलिउँ, म एटलिस्ट म चाहिँ लिन्न, किनभने गीत सङ्गीत चाहिँ हाम्रो लाइफको एउटा ब्लड भइसक्यो, ब्लडमा नसा नसामा दौडिने ब्लड भइसक्यो। त्यो दिवानगी भएन, त्यो कन्ट्रिब्युसन भएन तपाईँमा, त्यो जज्बा भएन, त्यो अग्रेसन भएन, त्यो चाहिँ एउटा स्पिरिट भएन भने छ नि तपाईँले केही पनि क्रिएट गर्न सक्नुहुन्न। तपाईँ जत्रो ठुलो सिङ्गर बन्नुहोस् या जत्रो सुकै ठुलो क्रिएटर बन्नुहोस्, तपाईँमा त्यो जज्बा हुनैपर्छ, मलाई लाग्छ त्यो स्पिरिट हुनैपर्छ। त्यस कारणले गर्दाखेरि त्यो वन्स सिङ्गर अलवेज सिङ्गर, त्यो यदि तपाईँमा छ भने, त्यसैले गर्दाखेरि अब त्यो जन्मिँदै त्यो लागिसक्यो, अब त मर्ने बेलासम्म त्यही नै रहन्छ। त्यो चाहिँ मेरो गीतबाट म बोल्छु।
यो प्यासनको कुरा, यो प्यासन त जहिले नै भइरहन्छ, तर नेपाली साङ्गीतिक क्षेत्रमा गीत गाएर भनौँ न एउटा सिङ्गर बन्ने त्यो प्यासन बोकेर मान्छे सस्टेन हुन सक्ने कस्तो थियो पहिला, कस्तो थियो र अहिले चाहिँ हजुरले कस्तो पाइरहनु भएको छ?
पहिला पहिला जस्तो सस्टेनेबल चिजहरू धेरै थिए, हामीले अब अहिले पनि छन्, नभएका होइन, जस्तो पहिला एउटा हामी गोल्डन गेट पार गरेर आउँथ्यौँ, त्यसपछि गीत रेकर्ड गर्थ्यौँ, त्यसपछि महिनौ कुर्थ्यौँ र त्यसपछि हामी सोजहरू गर्थ्यौँ, त्यो गीत रिलिज हुन्थ्यो, त्यो एउटा त्यही नेपाल टेलिभिजन थियो भिजुअलको नाममा, त्यसभन्दा अगाडि रेडियो नेपाल थियो होइन। अब हामी त्यो सब चिजहरू सुनेर देखेर हुर्केर बढेको मान्छे। अब म त त्यही कुरा गर्छु हेर्नुहोस् है, अहिले हामीलाई त त्यो अहिले म सिक्दैछु फेसबुक कसरी चलाउनु पर्छ भनेर क्या। हेर्नुहोस् यस्तो छ अवस्था, यति यति यो मिडिया कहाँबाट कहाँ पुगिसक्यो। त्यसैले गर्दाखेरि त्यो जमानाको चिजहरूलाई चाहिँ अहिले ल्याउन खोजेर पनि भएन, अहिलेको जमानाको चिजलाई चाहिँ हामीले एक्सेप्ट गर्नै पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यसैको बिचबाट बाटो निकालेर हिँड्ने हो हामी हाम्रो प्रयास चाहिँ त्यो हो। तर वास्तवमा भन्ने हो भने त्यो चिजहरू, त्यो प्यासनलाई लिएर अगाडि बढ्ने हो भने अहिले त झन् भनौँ न मिडिया यति सशक्त रूपबाट अगाडि आएको छ नि कि हामीले कुन बाटोबाट जाने होइन। पहिला एउटा अप्सन थियो, अहिले 10वटा अप्सन छ है। त्यस कारणले गर्दा मौका अपर्च्युनिटिजहरू प्रशस्त छन्। हामीले त्यो अपर्च्युनिटीलाई चाहिँ एकदम वाइजली ट्यालेन्टेड वेमा गएर एउटा चाहिँ त्यो चिजलाई ग्र्याब गरेर चाहिँ युज गरेर हामी अगाडि बढ्नुपर्छ। अवश्य पनि सस्टेन भइन्छ, मलाई त्यस्तो फिल हुन्छ।
So in the end, on a very light note, एकदम नयाँ तरिकाले के छ ट्रेन्ड एन्ड एभ्रिथिङको रिसर्च गर्दा गर्दै लुक्स वाइज पनि अझ यसरी जानुपर्छ भन्ने भएको छ के हो यो?
यो कुरा चाहिँ अब हेर्नुहोस्,
पुरा किनकि अहिलेको पुरा ट्रेन्डिङ छ ब्लेड।
अब लाज लाग्यो मलाई, यो एन्सर दिनै लाज लाग्यो। एक्चुअली के भयो भने मेरो 7 वर्षको छोरा छ है, अनि उसले मलाई तयार गर्छ कि कहिलेकाहीँ, पापा तपाईँको आज यहाँ मिडियामा जानु छ, यस्तो काम छ, यस्तो काम छ, यसमा यो ड्रेस लगाएर जानुहोस्, यहाँनिर यस्तो गर्नुहोस्।
ओके, ओके,
अनि ऊ स्कुलबाट उसको साथीहरूको स्टाइल्सहरू हेरेर आउँछ, लाइक यो जुन देखिरहनु, पापा यो गर्नुपर्छ है आज तपाईँले भनेर आज मात्र यो गराएर मलाई यहाँ पठाएको।
एक्ज्याक्टली। तर भेरी स्विट बच्चाहरू अहिलेको
हेर्नुहोस् अब उनीहरूले हेर्नुहोस्, तपाईँ कुरा गर्दै हुनुहुन्छ यो नयाँ के अरे यो मिडिया, सोसियल मिडियाको, सोसियल मिडिया त त्यत्रो ठुलो 7 वर्षको मेरो घरमै छ, ऊद्वारा चाहिँ म निर्देशित हुन्छु क्या।
पुरा नयाँ ट्रेन्ड के के छ चलिरहेछ।
होइन तपाईँले यही लगाउनु पर्छ, तपाईँले यो गर्नुपर्छ, तपाईँ यो गरेर जानुपर्छ, चस्मा नलाउनु, what is this? अब हेर्नुहोस् त यस्तो यस्तो चिजहरू छ, म के गरौँ? अब त्यो गर्दाखेरि यहाँ आउँदाखेरि यहाँ ए यो मान्छे त के भएर गएको भनेर पनि भन्यो।
तर होइन होइन होइन, you look very good, एकदम राम्रो पनि देख्नु भएको छ।
See, thank you, thank you so much.
त्यसमाथि अब छोराहरूले जब छोराछोरीले आफ्नो ड्याड ममलाई भन्छ तब उनीहरूको एउटा छुट्टै माया झल्केको हुन्छ नि त, एकदम निस्वार्थ भयो।
त्यो डेफिनेटली डेफिनेटली
बरु डिजाइनरमा एउटा स्वार्थ हुन्छ होला होइन, तर आफ्नो बच्चाले भन्दाखेरि भनेपछि छोराको चोइसको लुक्समा आज सचिन आउनुभएको छ।
हजुर हजुर। छोरा पनि यही स्टाइलमा छ अहिले,
ओके, दुवैजना सँगै गएर बनाउनु भयो कि के?
सँगै सँगै एकदम।
ओहो, so this was so much fun.
हजुर
हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो रमाइलो कुराकानीहरू सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हजुरलाई पनि अब चाहिँ एकदम अप्रत्यक्ष रूपमा नजोडिरहनु, प्रत्यक्ष रूपमा नै अगाडि आइरहनुहोस्। अझ यस्ता राम्रा राम्रा सुमधुर गीतहरू नेपाली साङ्गीतिक क्षेत्रमा प्रस्तुत गर्दै जानुहोस्।
हजुर,
यसको लागि धेरै धेरै शुभकामना हजुरलाई। Thank you हामीमा आइदिनु भयो।
thank you, thank you. यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यसरी बोलाएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै thank you यहाँहरू सबैजनालाई। र साबस्ता इन्टरटेनमेन्ट लाई पनि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू दिनरात यसरी नै तरक्की गर्नुहोस्। Thank you, thank you very, thank you very much.
हस्, thank you.
अहिलेको चाहिँ अस्ति रिलिज भएको चाहिँ यो गीत म यहाँहरूलाई सुनाउन गइरहेको छु, जुन कि ए मान्छे नामबाट यहाँहरूले हेर्न सक्नुहुन्छ, युट्युबमा रिलिज भइसकेको छ। यहाँहरूले त्यसलाई चाहिँ हेरेर के कस्तो छ प्रतिक्रिया पनि दिनुहोला। त्यसको दुई लाइन म यहाँ गाउने प्रयास गर्दैछु। हे मान्छे कुदेको किन, मान्छे मान्छे जुधेको किन, हे मान्छे कुदेको किन, मान्छे मान्छे जुधेको किन, कहाँ छ जानु के नै छ लानु, कहाँ छ जानु के नै छ लानु, हुर्रा आ आ हुर्रा आ आ hurrah. Thank you.
Okay.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.